कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीले गोपनीयताको हकलाई ध्यान दिएर समाचार सम्प्रेषण गर्नुपर्ने पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक जोशीले गोपनीयताको हक उल्लङ्घन हुने गरी समाचार सम्प्रेषण गर्न नहुने र सूचना माग गर्न नपाइने कानुनी व्यवस्था भएकोले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको हो। कतिपय विषयमा सूचना माग गर्दा पनि गोपनीयतालाई ध्यानमा राखेर माग्न समेत आग्रह गर्नुभयो।
कतिपय कुराहरू चाहिँ नि जुन चाहिँ सूचना गोप्यताका कुराहरू आए कि गोप्य कुराहरू आए, जस्तो हामीले कुनै विशेष गरेर रेप केसहरूमा चाहिँ नि कोड नाम दिन्छौँ, जस्तो सुर्खेत 2 भन्छौँ। तर सुर्खेत 2 भन्दाखेरि कहिलेकाहीँ मैले हेडक्वार्टरमा हुँदाखेरि पनि देखेको थिएँ, एउटा ठुला घरे भन्ने छ, सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 ठुला घरे बस्ने रामबहादुरकी छोरी वर्ष 18 की वीरेन्द्रनगर 1 भनेपछि के मतलब भयो त त्यो? के त खै त त्यो गोप्यता त्यहाँ त त्यो त सबै खुलिसक्यो, मान्छेको नाम मात्र भागेर त्यो नाम चाहिँ ठुला घरेमा कति नै छन् र कोड नेम राख त भन्यो, अब कि त बाउको नाम पनि कोड नेम राख्नु पर्यो, वडा पनि कोड नेम राख्नु, त्यो गऱ्यो भने कतैबाट खुल्दैन।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक दिल्लीराज पन्तले राज्यको चौथो अङ्क पत्रकारिताले समाजलाई डोराउने भएकोले त्यसलाई अनुशासनमा राख्नका लागि आचार संहिताको पालना गर्नुपर्ने सुझाव दिनुभयो। पछिल्लो समय प्रहरीले मुद्दा सहजै दर्ता गर्न मान्दैन भन्ने विषयलाई लक्षित गर्दै प्रहरी उपरीक्षक पन्तले मुद्दाहरूको भेरिफाई गरेर मात्र प्रहरीले दर्ता गर्ने गरेको बताउनुभयो।
सबै आएका उजुरी दर्ता हुँदैनन्, भेरिफाई हुन्छ। भेरिफाई भएर यो दर्ता गर्न मिल्ने जस्तो छ, पीडितलाई बोलाउँछौँ, सबैको त्यो बुझ्छौँ हामी त्यसको बारेमा, अनि मिल्ने जस्तो छ भने दर्ता गर्छौँ। होइन भने कतिपय अवस्थामा त कस्तो हुन्छ भने आपसमा मिलापत्र गरेर जाने किसिमका पनि हुन्छन्। पहिला आएर उहाँहरू उजुरी ल्याएर आइहाल्नुहुन्छ रिसको आवेगमा, अनि पछि गएर यहाँ दर्ता गर्ने हामी प्रोसेसमा गइहाल्छौँ, अनि उहाँहरू मिलेर आउनुहुन्छ क्या, सर हामी त मिल्यौँ भनेर।
माध्यममा।
त्यसैले हामी के गर्छौँ भने भेरिफाई गरेर त्यसपछि मात्र हामीले उजुरी दर्ता गर्छौँ।
कार्यक्रममा जिल्ला न्यायाधिवक्ता आरती चपाईले पत्रकार आचार संहिताबारे प्रस्तुति दिँदै आचार संहिता उल्लङ्घन गर्नेलाई प्रेस काउन्सिलले कानुनी दायरामा ल्याउने बताउनुभयो।